यहाँ चाहिँ हाम्रो बाढीमा परेकोहरूलाई चाहिँ उद्धार गर्ने कार्य भइरहेछ अहिले। यहाँ चाहिँ हेलिकप्टरद्वारा चाहिँ बाढीमा पसेका एकजनालाई उद्धार गर्ने कार्य भइरहेको छ। यहाँ सिन्धुपाल्चोकको एउटा मेलम्चीमा चाहिँ मेलम्चीले चाहिँ हिजोदेखि अविरल वर्षाको कारण चाहिँ एकदम क्षतिग्रस्त भएकोले अहिले यहाँ लास्टै मान्छेहरू पारी अलिकति हिजोदेखिको अविरल वर्षाले बाढीले गरेर सब मेलम्ची बजार तहस नहस भएको छ र यहाँनिर हेलिकप्टरले दुईजना मान्छेको उद्धार गर्ने कार्य भइरहेछ। गरे हो अलि माथि गर। हिजोदेखि पानी लगातार पानी कारणले यहाँ एकजना दुईजना मान्छे चाहिँ यहाँ घरभित्र फसेकोले यहाँ आर्मीद्वारा उद्धार भइरहेको छ। अहिले एकजनालाई उद्धार गरेको छ। कान्छा, यो चाहिँ मेलम्ची बजारको पुरानो बजारको। खै त कान्छा अलिकति अलिकति एउटा हाल्दै, खै छोड्दा कान्छा अलिकति छोड्दा। यो चाहिँ मेलम्ची बजारको पुरानो बजार हो। यो चाहिँ अहिले चाहिँ पुरै बाढीले तहस नहस बनाएको अवस्था छ र यहाँनिर दुईजना फसेकोलाई चाहिँ हेलिकप्टरद्वारा उद्धार गरिएको छ। अहिलेसम्म पनि खोलाले आफ्नो गति लिइरहेको छ।
यो चाहिँ पुरानो बजार।
माइटोको वनबाट तलतिर केही पनि भएको
सन्चो के छ?
ठिक छ दाइ।
मान्छेको भिड लागेको अवस्था छ यहाँ चाहिँ।
बिहान आएको थिएन।
मेलम्चीको हालको ताजा अवस्था यस्तो छ। अझै पनि बाढीले यता पुरानो बजार क्षतिग्रस्त भएको छ र यहाँ आर्मीले उद्धार गर्ने क्रम जारी नै छ। बाढीले हिजोदेखिको बाढीले यहाँ मेलम्चीको यता पुरा यता बजारबाट शिखरपुर, यता तिपेनी जाने पुल, पक्की पुल पनि लगेको छ र झोलुङ्गी पुल पनि लगेको छ भने यता माथिको फट्टेको पुल पनि लगेको छ। तिनवटा पुल र एउटा नयाँ पुल मात्र बाँकी बसेको अवस्था छ।
अहिले रेन्जर तल उद्धार गरेको हेरिरहेको छु, तल्लो बजार पुलको छेउको।
अहिले खोला उतातिर छ बजारको।
यहाँ पनि पुल थियो होइन दिदी? यहाँ पुल थियो थिएन? पुल यहाँ थियो होइन?
यो चाहिँ पुरानो बजार, यो चाहिँ पुरानो बजार, हाम्रो तलको पुरानो बजार पुरै क्षतिग्रस्त छ। घरहरू पुरेर अवस्था यो छेद विच्छेद, यो जुरे पहिरो भन्दा पनि डेन्जर लाग्यो मलाई चाहिँ। अनि बाढी पनि त्यो अनुसारको, यो बाढी पनि धमिलो भन्दा पनि तपाईँको लेदो पुरै
पानी छैन लेदोमा।
माटो मिसेर लेदो, पानी नै नदेखिने तालले आइरहेछ अहिले पनि। यहाँ मान्छेहरूको पनि धेरै भिड लागेको छ। फेरि आएको सब बजारको मान्छेहरू तारमा उक्लिएको छ सेफ ठाउँमा। यो बाढी पहिरोले मेलम्ची बजार, सिन्धुपाल्चोकको मेलम्ची बजार अति नै क्षतिग्रस्त बनाएको छ। पारिपट्टि सबै खोला, यो कहिले पनि नसोच्या खोला आएको छ, यो कल्पनै नगरेको खोला।
ऊ त परको ढलान पनि देखाइदियो। ढाँडबाट यहाँसम्म बाटो दिइराखेर
त्यो आउँछ कि आउँदैन हेलिकप्टर? फेरि दुईजना लगो।
दुईजनै लग्यो भने अहिले त भएको जम्मै उता छैन। दुईजना एउटा एक लग्यो अनि
र यो उतापट्टि मेलम्ची खोला भन्नुहुन्छ भने पुरै लेदो आएर अहिलेसम्म, हिजोदेखि अहिलेसम्म लेदो आएको छ। र यहाँ पारी पनि यहाँ हामीले धेरै यता मेलम्ची आउने मान्छेहरू देख्न सक्छौँ, जहाँ चाहिँ पुलै छैन, पुलै बगाएको छ उता। यता माथि नलपुर, यता तिपेनी जाने पुलै यता सबै बगाएको छ यताबाट, यो चोकबाट। त्यसैले यता मान्छेहरूको भिड ज्यादा देख्न सकिन्छ। पारी यता बजार आउने
त्यही थुनिएर बस्छ झन्
र यतातिर मान्छेहरू किनारमा धेरै देख्न सक्छौँ सब।
फट्ट खोलिने हो नि।
अनि यता माथिको पुल पनि, झोलुङ्गे पुल पनि बगाएको अवस्था छ। तिनवटा पुल मेलम्चीको तिनवटा पुल बगाएको अवस्था छ। यो के भएको हो? यो भयावह स्थिति छ मेलम्चीको, तनावग्रस्त। यो त कहिले पनि नदेखिएको भएको छ।
सबै घरै यहाँनिर हार्डवेयर कम थियो त भने त्यस्तो दुईवटा बनाएर यो बनाएर के यो आफै खोला
यतापट्टि फन पार्क छैन,
पर्खा भएर लान्छ।
यता पुल छैन, यता नि पुल छैन। यता प्लटिङको बस पार्कहरू सब बगाएको छ। यता बस पार्क थियो एउटा आमा हेलमा बस पार्क, त्यो पनि छैन।
तर मेलम्ची बजारमा सानो रहेछ कि बजार सानो पनि
सबै बजारभरि हिलो छिरेको छ।
कत्रो हो कि बढी छ नि अझ।
भयावह स्थिति छ मेलम्ची, सिन्धुपाल्चोकको मेलम्ची बजार।
यहाँ के छ र उता गएर उता यस्तो पानी आइछ र यो खोलो त, यो खोलो त बगेकै छैन कि जाम भएर
बाढी पसेर पुरै घरहरू छेदविच्छेद बनाएको अवस्था छ। कुरेर यो चुरे पहिरोभन्दा पनि ठुलो लाग्यो मलाई चाहिँ। मान्छेहरू पनि काफी ज्यादा मात्रामा रहेको छ। बाफ्रे, अर्को आयो, अर्को हेलिकप्टर आयो फेरि यहाँ फेरि।
नेताहरू आउँछ नि त अब त।
अब अर्को हेलिकप्टर पनि आएको छ यहाँनिर। अब यहाँनिर बाढी पहिरो हेर्नलाई होला। अर्को हेलिकप्टर पनि आएको छ।
खोला यता फुट्यो फेरि, अब फेरि यता फुट्यो खोला,
खोइ
यता आयो भर्खर,
फेरि बाढी पहिरो यतापट्टि बाढी छिरेको छ।
यता आयो खोला फेरि छिर्यो।
मेलम्ची, सिन्धुपाल्चोकको मेलम्ची चाहिँ तहस नहसै बनाएको अवस्था गएको अवस्था छ। अहिलेको ताजा अवस्था मेलम्ची, सिन्धुपाल्चोकको मेलम्ची, जहाँ चाहिँ हिजोदेखि अविरल वर्षाका कारण र माथि पहिरो बाढीको कारण चाहिँ मेलम्ची बजार सबै लगभग आधी मेलम्ची बजार फुटेको अवस्था छ।
हजुर
यहाँनिर यस्तो छ।
पुल खोलियो छैन, पुल अब सकिसक्यो, कुदेर बसेर।
यहाँनिर हेलिकप्टरहरू पनि आउने जाने क्रम छ।
यहाँ दुईजना मान्छे चाहिँ उसमा थियो, त्यो घरबाट निकाल्यो हेलिकप्टर भयो। तल्लो पुलनिर के त्यहाँनिर अहिले भर्खर निकाले आर्मीको हेलिकप्टर। छैन, मरे होइन, माथि छतमा थियो, जिन्दै थियो।
मान्छेहरू पनि धेरै मात्रामा छ।
पानीको सतह अहिले घट्न त घट्यो, लेदो आइरहेको छ, लेदो त आइरहेको छ। त्यही त लेदो आइरहेको छ। तारामाराङ बचिएको छ, अन्त सबै गइसक्यो।
यता घरहरू सब चाहिँ डुबानमा परेको छ सबै। यहाँ रोड तल पुरानो बजार यो, यता पारीको पुल पनि छैन, बगाएको छ। र यतापट्टि शिखरपुर नवलपुर जाने र यता तिपिन जाने पुल पनि बगाएको छ यहाँबाट।
कुन घर? एकै तल भने,
एक तल हो।
एकै तल भने।
ल अहिलेलाई यति नै लाइभ चाहिँ है।